Hi guys, welcome to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ दिन अनि नयाँ भिडियोमा। आशा छ कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ आजको नयाँ दिन अनि नयाँ भिडियोको साथ चाहिँ म उपस्थित भइसकेको छु। भिडियो के कस्तो लाग्छ, भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ अहिले चाहिँ यहाँनिर बाख्राको गोठतिर आइरहेको छु साथीहरू। यहाँनिर आज चाहिँ हामी चाहिँ घाम लागिरहेछ अनि त्यही भएर मम्मी र म चाहिँ यहाँनिर घाम लागेको मौकामा चाहिँ साथीहरू आलु खनौँ भनेर अलिकति चाहिँ आलु छिप्पिएको छ भन्दा नि मतलब अलिकति त्यो चाहिँ उयो बजारे आलु रोपेको थियो थोरै चाहिँ, त्यो चाहिँ खनिहालौँ भनेर चाहिँ गरेको। अनि यहाँनिर म चाहिँ मैले हिजो यहाँनिर अस्ति फुङ्के रोपेर काँटा यतै छोडेको थिएँ, अनि त्यही भएर म चाहिँ यहाँनिर काँटा ल्याउनुको लागि चाहिँ यहाँ अरू बाख्राकोमै छोडेको थिएँ नि त, अनि ल्याउनु आएको साथीहरू। अब चाहिँ गएर खन्नुपर्ने हुन्छ। एकछिन, धेरै त छैन, थोरै थोरै छ, 5 केजी मात्रै रोपेको छौँ हामीले चाहिँ बजारको आलु चाहिँ, अनि अरू चाहिँ लोकल नै छ। चुनुमुनु कहाँ चढेको? यत्रो यत्रो भइसक्यो हाम्रो पाठाहरू। अनि घाम लागिरहेछ भन्दा नि कस्तो जे होस् अब त्यस्तो पानी चाहिँ परेको छैन, मन्द मन्द भइरहेछ, पानी चाहिँ परिहाल्दैन कि अहिले जस्तो लागेर चाहिँ यहाँनिर आलु खन्नु लागेको हामी चाहिँ आज चाहिँ। साथीहरू भिडियो के कस्तो लाग्छ भिडियो हेर्दै गर्नु होला है त। अनि हाम्रो चाहिँ साथीहरू यहाँनिर गाउँबारीमा तोरी पनि उखाल्नु पर्ने छ। भित्रभित्र तोरी चाहिँ पाकिसकेको छ, तर तोरी उखाल्दाखेरि सबै यो गाउँको बोटै ढल्नै पर्यो, त्यही भएर गाउँ हरियो छ नि त, अनि त्यही भएर तोरीलाई चाहिँ क्यान्सल हानिदिएको। अब तोरी फुटेर पनि झरिसक्नु आँट्यो होला अब त पाकेर पनि। अनि गाउँ चाहिँ पाएको छ भनेर तोरी उखालेको छौँ हामीले चाहिँ। ल साथीहरू हाम्रो आलु खन्ने चाहिँ यति छ। ए यहाँदेखि यो कोपीको अगाडिसम्म मात्रै हो, धेरै छैन, 5 केजी मात्रै हो। अब यति चाहिँ खन्नुपर्ने हुन्छ। अब म यसको घाँस काट्छु पहिले।
सानो डोको ल्यायो अर्थ यता खन्, काट्न पर्छ। झोसै छोड्नु त खोर्सानीको बोटा देखिँदैन।
आलु चाहिँ खन्नु स्टार्ट भइसक्यो साथीहरू, यति फलेछ एक बोटमा।
कसले के हो?
सो गाइज मैले चाहिँ यहाँनिर सबै काटिसकेँ बोट चाहिँ। यहाँ डोकोमा अघि एक डोको घर पुऱ्याएँ, अनि यहाँनिर एक डोको छ, यो चाहिँ सुँगुरलाई चारो हुन्छ। अनि अब यति चाहिँ खन्नुपर्ने छ। यहाँनिर अघि मम्मीले यहाँ यति खनेको त एक फुट पनि निक्लिसकेछ, पुगेछ।
ए यहाँ त हेर
के अरे मुसाले हो, मुसाले खाएर अस्ति बोट साह्रो आएर सबै ढुट्टै बनाइसकेछ साथीहरू।
कमिला मुसाले कमिला
यहाँनिर कति पो खाएको छ त मम्मी मुसाले पनि, अलिअलि हो र यस्तो बनाइरहेको छ अस्ति खाएर। यो यिनीहरू लाउने बेग्लै ल्याउनु पर्ने, सुँगुरलाई उयो हुन्थ्यो होला चारो।
चारो त हुन्छ नि।
यहाँनिर 10 केजी त फलिसक्यो अघि यति 6-7 बोटमै।
कहाँसम्म पो गएर फलेको छौ?
यहाँ त बोट फलिरहेको छ नि त,
के अरे काट्छस् है, छड्के पारेर खन् है,
कस्तो झर्के बनाएर हौ,
यस्तो तेर्सो पारेर खन्नु नि।
अनि झर्के त हो नि,
टाढो टाढो गरेर पो फल्दो रहेछ है।
के जान्छ टाढो
हँ
छाता ओढेर त खन्नुपर्छ जस्तो गरेर त हौ।
भुइँ जान त हौ छाताले
कस्तो साह्रो घाम लागेको त नि।
ले छाता।
छ्या पन्जाले त बन्दै भयो, टिप्दैन त फेरि। त्यो नरम खालको पन्जा लाउनु पर्ने रहेछ।
कहाँ छ?
डक्टरको अस्ति ल्याएको
ए तल्लोपट्टि कोठामा थियो नि यहाँ चाहिँ।
यो त टिपेन हौ।
अब फेरि जान्छु ल्याउनु।
फेरि आउँछु।
हिँड्दा हिँड्दा समय बित्ने भयो त।
अरे झन्डै पो उयो कमिलाको
यहाँ यहाँ।
साह्रै सानो मात्रै होला नि त।
अँ के त्यहाँ बोल्छ त के हाल्नु ल्याएको त?
के बुझ्नु आलु त के भयो कता खन्यो कसरी खन्यो छैन। ल साथीहरू, हामी चाहिँ आलु खने धमाधम हुँदैछ यहाँनिर। यहाँ मेरो चाहिँ खन्ने ठुलो भएर अलिक पारा आएको छैन।
मम्मीले चाहिँ निकै खनिसक्यो भन।
मम्मीको चाहिँ कुटे सानो छ र भइरहेछ। घाम लागेर फेरि उस्तै टिलिक्क बनाइरहेछ, छाता उठेर आलु खन्ने बेला भइरहेछ।
लागोस् लागोस्।
के साह्रो माटो लागेको चिसो भएर पानी पर्ला। मुखको अट्दैन नि।
म पर्दैन।
कसरी यसरी त साथी धमाधम आलु खाने।
ए आज म त गएको थिएँ नि।
चिया खाँदा नबसेर खै फुपू।
कतिको लुयो?
साथीहरू, हामीले चाहिँ आलु खनिसक्नु लाग्यौँ। यहाँनिर एक बोरा भयो, त्यहाँ त्यति छ। अनि अब चाहिँ यति खन्नु पर्ने छ। 5 केजी आलु रोपेको कति फल्दो रहेछ। ल साथीहरू, यहाँ हेर्नु त एउटा बोटमा कति आलु फलेछ। यहाँ गर्नु अलि नजिकबाट। 2 3 4 5 6 7 8 9, साह्रो नजिक भएन मम्मी। 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30, यता 31 32 33 34 35 36 38 सक्यो, 38 39 40 41 42। हेर उयो कराएको 42 दाना फलेछ साथीहरू। खानु नै आलु। यहाँ अर्को बोटमा यस्ता फले साथीहरू। हाम्रोतिर चाहिँ आलु अहिले छ, यहाँ कमिला चाहिँ लागेन छ। एकदम कञ्चन राम्रो फलेको छ आलु चाहिँ।
के लाग्यो त्यसमा?
भैँसीलाई आज त अम्लिसो अनि यहाँ देखिँदैछ खनेको चाहिँ मम्मी पिसो र बाँसको अलिक उठेर होला मम्मी, अलिक परबाट राम्ररी भएन र।
अँ अब भयो, लु भयो।
कस्तो भुवाङ भो हौ। यहाँ हेरौँ न आलु कति हुन्छ आलु, आलु नै आलु, यता पनि आलु आलु।
ल साथीहरू, हामीले चाहिँ आलु पनि खनिसक्यौँ, सबै 5 केजी नै खनिसकेको। आज चाहिँ मम्मी र म दुईजना भएर चाहिँ अब चाहिँ घर जानु लागेको हामी।
साथीहरू, अहिले चाहिँ आलु खनिसकेर पनि यहाँनिर घर आइसकेको। घर आएर चाहिँ हामी चाहिँ आलुको आलु खनेको दिन चाहिँ यहाँनिर आलुकै खाजा खानु भनेर चाहिँ यहाँनिर म चाहिँ यहाँ काटिएकोहरू यस्तो उयो भएकोहरू चाहिँ धुँदैछु। यस्तो ठुल्ठुलो आलुहरू चाहिँ काटिहाल्छ कि फेरि उयो गर्दाखेरि नि। अनि यस्तो यस्तो आलुहरू चाहिँ काटेको छैन, तर पनि यस्तो मिठो हुन्छ क्या यो आलु चाहिँ। यस्तो यो खोस्रो खोस्रो बक्रा गरेकोहरू चाहिँ उसिनी खाँदाखेरि फुको हुन्छ, त्यही भएर मिठो हुन्छ। त्यही भएर म चाहिँ यहाँनिर छानेर काटिएकोहरू अनि त्यस्तो फुको फुको खालकोहरू छानेर चाहिँ यहाँनिर म चाहिँ धुँदैछु साथीहरू। अब यो उसिनेर चाहिँ भुटेर खाजा खाने भन्दै गरेको। सो गाइज, मैले चाहिँ अहिले चाहिँ यहाँनिर आलु धोएर पनि बसिसकेँ। सिटी लाउने अलिक छिटो हुन्छ नि त, अनि त्यही भएर बसिसकेँ। अनि हाम्रो आलु चाहिँ कति फल्यो त, 5 केजी रोपेको आलु होइन साथीहरू। हामीले अरू चाहिँ सबै लोकलै रोपेको छ लेकको आलु। अनि 5 केजी चाहिँ हामीले बजारको रोपेको थियौँ। यहाँ 5 केजी आलुको चाहिँ कति फल्यो त भने साथीहरू, यहाँनिर यहाँ देख्न सक्नुहुन्छ 1 बोरा, 2 बोरा, अनि यहाँ 1 बोरा छ, 3 बोरा, अनि यहाँनिर यति छ। 25 केजी बोराको 25, 25, 50, 75, यहाँनिर पनि छ होला 5 केजी जति त। अनि साथीहरू अघि 1 केजीमा 2 केजी जति त मैले बचाएँ होला। अनि यहाँ मसिनो खालको चाहिँ यहाँनिर छ, त्यति चाहिँ फलेछ साथीहरू। जे होस् मेहनत गरे अनुसार चाहिँ राम्रै फल्यो, कमिला पनि लागेन, मजाको फल्यो कि। त्यस्तो मसिनो साह्रै मसिनोहरू पनि फलेन, यस्तो यस्तो यस्तोहरू मात्रै फलेछ कि प्रायः जस्तो चाहिँ ठिक्क ठिक्कको। अनि त्यो मसिनो भनेको चाहिँ त्यो अघि पर डालोमा भएको मात्रै हो। यहाँनिर चाहिँ जे होस् राम्रै फलेको छ। अनि अब हाम्रो यो एक गरा खन्नुपर्ने छ लोकल, त्यो चाहिँ एक दुई दिनमा खन्छौँ होला। अनि यस्तै छ, यहाँ धान सुकेर छु मैले यहाँनिर मिलमा लानुपर्ने छ अब भरेतिर साथीहरू। त्यस्तै छ, त्यस्तै छ साथीहरू। हामी चाहिँ खाना सब्जी नि पाकिसक्यो, अब चाहिँ खाना खान लागेको। यहाँनिर मम्मीको लु आलु र राँगाको मासुसँग कस्तो भयो त मैले पकाएको मासु?
मिठो मिठो, एकदम मिठो। आलुको चाहिँ बगडा तासेको पाउने
हुन्छ, अर्ग्यानिक खानुपर्छ। यहाँ मम्मीको सब्जी, मेरो चाहिँ यहाँनिर कराईमा पकाएको सुँगुरको मासु। अनि म चाहिँ यहीँ कराईमा खाइदिनु पऱ्यो भनेर यहाँ भात पस्किरहेको छु साथीहरू। अब चाहिँ खाना खान्छु म पनि। खाना खाएर चाहिँ सुत्नु भन्ने हुन्छ। यहाँ तातो थियो र अथवा कति तातो, आज बिहानको तिनीहरू ब्रेक थिएन, मैले अघि खाएँ नि दिउँसो।
अन्त कतिखेर खाने
अथवा कति तातो, मैले अघि उसँग खाएको नि आलुसँग।
चिसो भए त भुटुक।
आलु मलाई यहाँ लगाइदिनु त। भयो। ल आमा छोरी मात्रै छौँ घरमा साथीहरू, यहाँ दुईजना बसेर चाहिँ अब भात खाइँदैछौँ।
12 भाइ छोरा 13 भाइ नाति, बुढीको धोको काँधै माथि भन्थ्यो अरे उहिले कसले।
अनि
त्यस्तै भयो नि अब। इस यहाँ लिएन यहाँ लु खानु जस्तो नखानु त भन्छन्।
अब चाहिँ यहीँ बस्नुपर्ने रहेछ होला, थाहा भएन त कति बसेको त। खाना राम्रो भएछ। साथीहरू हामी चाहिँ खानासाना खाइसकेर यहाँ रातिको काम हुँदैछ फेरि। यहाँनिर मम्मीको काम चाहिँ यहाँनिर चिया मार्ने, अनि मेरो काम चाहिँ साथीहरू यहाँनिर यो इस्कुस काट्ने, इस्कुसको चाना काट्ने, बिहान खसीलाई दाना दिनको लागि। अब म चाहिँ यो काट्छु।
सुत्ने त कुरै छैन भन्।
अनि सुत्नुपर्छ बिस्तारै। अब यति काम सकेर चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। ल गाइस, भिडियो के कस्तो लाग्छ, भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आउनेछ अर्को भिडियोको साथमा। त्यति दिनसम्मको लागि भिडियो हेर्दै गर्नु होला। Bye bye guys, thanks for watching, good night.